नमस्ते, म दीपक गुरुङ। आज फेरि तपाईहरुको समक्षमा एउटा भिडियो लिएर आएको छु, जुन चाहिँ यो हाम्रै घर वरिपरितिर भइरहने एकदमै अनौठो खालको, हुनु त यो झार हो, तर अरूले सोच्ला, तर यो अरूको लागि चाहिँ साधारण झार हो, तर हामी चाहिँ यसको सब्जी खान्छौँ, किनभने यसको औषधीय गुण एकदमै ज्यादा छ। र हामी चाहिँ यसलाई चाहिँ यो घाँस काटेर हाल्यो भने गाईले पनि एकदमै राम्रो खान्छ र बाख्राहरूले पनि एकदमै राम्रो खान्छ। तर हामी चाहिँ यसको मुन्टालाई चाहिँ मजाले यसरी चटचट चटचट चुँडेर चाहिँ मजाले सब्जीको रूपमा खान्छौँ। सब्जीको रूपमा खाँदाखेरि चाहिँ यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई टेस्ट चाहिँ पातले सिस्नु जस्तो हुन्छ, त्यस्तै केही पनि फरक पर्दैन। पातले सिस्नु र यसमा तपाईँको टेस्टमा केही पनि फरक पर्दैन। मजाले पकाउनुहोस्, पातले सिस्नु सेम हुन्छ, लुतुतु परेको त्यस्तै हुन्छ। पातले सिस्नु र यसमा केही पनि फरक पर्दैन, त्यसले गर्दा एकदमै राम्रो हुन्छ। यसमा चाहिँ विशेष गरी के पाउँछ भन्दाखेरि चाहिँ तपाईँको पोटासियम, क्याल्सियम, फस्फोरस अन्त अरू अन्य अन्य मिनरल्सहरू चाहिँ बहुतै हुन्छ। त्यसले गर्दाखेरि एकदमै राम्रो हुन्छ मान्छेको शरीरको लागि पनि। अब पहिला पहिला चाहिँ अब यो ढाडहरू दुख्दाखेरि चाहिँ पहिला पहिला चाहिँ हामीले चाहिँ जरा खान्थ्यौँ। यसको जरा खान्थ्यौँ भन्दाखेरि पनि जरालाई मजाले निकाल्यो, अन्त जरालाई पानीमा धोयो, अन्त बेलुका ल्याएर भिजाइराख्थ्यो र बिहान चाहिँ त्यो जरालाई निकालेर फाल्यो, त्यहाँबाट चाहिँ पानी खान्थ्यौँ हामीले। एक प्रकारको ट्यान ट्यान परेको पदार्थ निस्किन्थ्यो र त्यो खान्थ्यो ढाडहरू दुख्दाखेरि। र अहिले चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अब त यो त सिधै हामीले मुन्टाको सब्जी खान्छौँ नि त। यो खानुमा चाहिँ यति साह्रो फाइदा छ कि तपाईँको जस्तै मानिलिउँ तपाईँको घुँडा पड्किन्छ होइन, घुँडा अब ओह्रालो हिँड्दा पनि दुख्छ, चस चस यसरी टुक्सुक्क बस्दा पनि कडाकडाक गरेर पड्किन्छ, उठ्दा पनि घुँडा पड्किन्छ। त्यस्तो घुँडा पड्किनेलाई चाहिँ तपाईँले यसको सब्जी हप्तामा दुईपल्ट या तिनपल्ट मजाले सेवन गर्नुभयो भने त्यो घुँडा पड्किने बिमार पनि जाती हुन्छ र घुँडा दुख्ने बिमार पनि जाती हुन्छ। अर्को कुरो के छ भनेदेखि अब जस्तै ढाडहरू दुख्दा पनि हामीले ढाडहरू दुख्ने बिमारीमा पनि हामीले युज गर्छौँ, किनभने ढाडहरू दुख्न पनि अब जस्तै हामीले सब्जी खान्छौँ, सब्जी खाइसकेपछि अब हप्तामा 2 दिन या 3 दिन खाएपछि धेरै राम्रो भएर जान्छ। धेरै राम्रो भन्नुको मतलब प्रायः प्रायः दुख्दैन क्या, एकदमै राम्रो भएर जान्छ। र यसमा चाहिँ के अर्को कुरो चाहिँ के छ भन्दाखेरि चाहिँ भुँडी दुख्दा पनि तपाईँलाई एकदमै राम्रो गर्छ यसले चाहिँ। भुँडी दुख्दा पनि अब हामीले सब्जीहरू खायौँ ओऱ्यौँ भने अब यसलाई सेवन गऱ्यौँ भने एकदमै राम्रो गर्छ। जसलाई बिपी छ, बिपी हुने मान्छेलाई पनि तपाईँको बिपीलाई पनि कन्ट्रोलमा ल्याउँछ यसले, बिपी कन्ट्रोल गर्ने काम गर्छ, बुझ्नुभयो त, एकदमै राम्रो हुन्छ। अब जस्तै बिपी कन्ट्रोल गर्छ, सुगर जसलाई छ सुगरको बिमारीलाई पनि यसले धेरै फाइदा गरेर लान्छ। अन्त जुन चाहिँ बच्चालाई दुध खुवाउने आमा हुन्छ नि, अब जस्तै नानी भएको आमाहरू, उहाँको लागि त एकदमै राम्रो छ यो चाहिँ। उहाँको लागि चाहिँ कस्तो छ भने यसको मजाले तपाईँले मजाले पकाएर दिनुहोस्, पकाएर दिएपछि बच्चालाई दुध चाहिँ एकदमै राम्रो आउँछ। र जुन चाहिँ अब बच्चा अब जन्मिएपछि तपाईँको 3 महिनासम्म यस्तो गाँठाहरू हुन्छ होइन, दुख्छ होइन, त्यो चाहिँ दुध ब्लकेजहरू भएर के केहरू भएर त्यस्तो हुन्छ होइन। तर त्यस्तोमा पनि यसले चाहिँ एकदमै राम्रो काम गर्छ। त्यो दुधहरू ब्लकेज भएर नआएको र नआएर त्यो दुख्ने ऊ भएको छ भने यसको सेवन गर्नुले चाहिँ तपाईँको एकदमै राम्रो भएर जान्छ। र यस्तो ढाडहरू दुख्नेमा पनि, ढाडहरू दुख्ने बिमारीलाई पनि एकदमै राम्रो हुन्छ। र जति पनि हड्डीको बिमार हुन्छ नि, जस्तै हड्डी खिउने भयो, यस्तो पछाडिको ढाडहरू यस्तो जोइनहरू दुख्ने बिमारीहरू हुन्छ, हड्डीको बिमारीलाई पनि एकदमै राम्रो गर्छ यसले। अहिलेसम्म चाहिँ अब हामीले चाहिँ यसरी सब्जीमा युज गर्छौँ है त, सब्जी नै खाँदैछौँ हामी। यसलाई चाहिँ हप्तामा दुईचोटि या तिनचोटि चाहिँ खोजी खोजी हामी सब्जी खान्छौँ। र यो चाहिँ खानु चाहिँ अब गाईले घाँस खाने हो, तर मान्छेको लागि पनि यो कुनै वरदान जतिकै नै छ। अब जस्तै घुँडाहरू दुख्ने मान्छेको लागि, ढाडहरू दुख्ने मान्छेको लागि, अब हड्डीको समस्या हुने मान्छेको लागि एकदमै राम्रो छ, खानु होला त।